पुग्नुभयो?
म 25 भएँ अहिले।
25 वर्षको हुनुभयो, आइडेन्टिटी छैन।
छैन केही पनि।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो बुवा, आफूलाई जन्म दिने आफ्नो बुवा सम्पर्कविहीन भएर खोज्न अहिले उहाँ पूर्वी चितवन वीरेन्द्रनगरदेखि अहिले भरतपुर आइपुग्नु भएको छ हाम्रो अफिसमा। बुवा सम्पर्कविहीन हुनुभएको 9 वर्ष भयो। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। सायद उहाँहरू सानै हुनुहुन्थ्यो बुवा हराउँदा। अहिले बुवा भेटिने आशामा हाम्रो अफिससम्म आइपुग्नु भएको छ। हजुर नमस्कार, हजुरको नाम के हो?
मेरो अमन तामाङ, बुद्धबहादुर तामाङ,
अमन तामाङ। बुवाको नाम? बुद्धबहादुर तामाङ। कति वर्षको बुवा?
52 वर्ष भयो।
52 वर्ष। कसरी सम्पर्कविहीन हुनुभयो?
घरबाटै भाइहरू, म त घरमा थिएन, भाइहरू चाहिँ थियो। भाइहरू हुँदाखेरि काम गरेर आउनु भएको रहेछ, रासनहरू राखेर अनि भाइलाई चाहिँ खाना बनाउँदै गर भनेर आफू जानुभएको रहेछ बाहिर। त्यहाँबाट जानुभएको, त्यहाँबाट अनि फर्किँदै फर्किनु भएन क्या, त्यहाँबाट चाहिँ सम्पर्क विहीन हुनुभयो।
घरबाट हिँड्नु भएको?
हजुर, घरबाट।
त्यसो बिरामी केही?
त्यस्तो बिरामी त हुनुहुन्थेन, रक्सीहरू खानुहुन्थ्यो।
हजुर।
पहिला चाहिँ रक्सीले हो कि केले हो, रक्सी आएपछि दुई तिनचोटि चाहिँ आफै आफै नै राति राति भाग्नुहुन्थ्यो कि कता कता जानुहुन्थ्यो, फर्केर आउनुहुन्थ्यो दुई तिनचोटिसम्म चाहिँ। त्यसपछि चाहिँ लास्टचोटि चाहिँ जाँदाखेरि चाहिँ आफै राम्रै हुनुहुन्थ्यो, त्यस्तो भाग्नु पनि भएको थिएन। सामान लिएर आउँछु भनेर पसलतिर खाजा आएर जान्छु भन्नुभएको, त्यसपछि चाहिँ आउनु भएन फर्केर।
आमाको नाम?
आमाको नाम दिपा तराई।
केही भन्न चाहनुहुन्छ बुवालाई?
बुवालाई त्यही हो, घर फर्किदिनु, हाम्रो नागरिकता बनेन, हामी घर पनि पुग्यौँ, घर खोजेरै भनेर घर पुग्दा हाम्रो चाहिँ बाबाको चाहिँ अब एउटा मात्रै होइन, बिहे गरेर यताउता हिँड्नु हुँदो रहेछ अरू अरूसँग पहिला नि।
किन नागरिकता बनाउनु हजुरहरूको? हजुर हजुर हजुर।
अनि त्यसले गर्दाखेरि हाम्रो पहिला पनि अरू अरूको पट्टिबाट पनि छोराहरू आएर छोरीहरू आएर नागरिकता सागरिकताहरू बनाउने यसो यस्तो गर्दाखेरि अनि फेरि हामी 81 अहिले हामी पनि पुग्यौँ, तिन दाजुभाइ उहाँ पुग्दाखेरि अब चाहिँ हो कि होइन, अब बुवाले चिनाउनु भएन नि त हामीलाई त, तिमीहरू छोरा हो भनेर। त्यसले गर्दा नागरिकताहरू केही छैन।
हजुरको नागरिकता छैन। कति वर्षको पुग्नुभयो?
म 25 भएँ अहिले,
25 वर्षको हुनुभयो, आइडेन्टिटी छैन।
छैन केही पनि। त्यसले गर्दाखेरि अनि अब काकाहरूलाई नि भनेको, उहाँहरूले विश्वास गर्नु भएन। अनि हामीले मिडियामा जान्छौँ, ल मिडियामा गएर हाल्यो भने चाहिँ हामी एकचोटि सोध्छौँ, त्यसपछि बनाउने कि नबनाउने भनेर उहाँले भन्नुभयो क्या।
के अरे बुवाको नाम?
बुद्धबहादुर तामाङ।
बुद्धबहादुर तामाङ सम्पर्कविहीन भएको यतिका वर्ष भयो। परिवारले खोजीका लागि धेरै प्रयत्न गर्यो। आज उहाँको नागरिकता बन्नुपर्ने केही बनेको छैन। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, परिवारको सम्पर्कमा आइदिनुहोस्। यदि परिवारसँग बस्न मन छैन भने उहाँहरूलाई बनाइदिनु पर्ने कागजपत्र बनाइदिएर एउटा सजिलो बाटो तय गरिदिनुहोस्। आज सन्तान जन्माउने कुरा ठुलो कुरा होइन, सन्तान जन्माइसकेपछि असली अभिभावक बन्न सक्नु पर्यो। आज हजुर सम्पर्कविहीन भएका दिनदेखि आज परिवार पीडामा छ। 25 वर्षको उमेरको छोराको नागरिकता छैन, केही डकुमेन्टेसन छैन, कति पीडा हुन्छ डकुमेन्ट नभएर। त्यसकारण बिन्ती गर्न आएको छु, जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, कसैले देखे हामीलाई खबर गरिदिनुहोस् अथवा उहाँसम्म यो खबर पुग्यो भने सम्पर्कमा आइदिन आग्रह गर्छु। यो खबर सबैसम्म पुगोस्। नमस्कार।